नमस्ते। कार्यक्रम अपाङ्गता चेतनाबाट प्रविधि संयोजनतर्फका मित्र मोहन ओझासँगै म कार्यक्रम सञ्चालक बलराम पन्त आज पनि तपाईको रेडियो सेटमा उपस्थित भइसकेको छु। अपाङ्गता चेतनाको छैटौं श्रृङ्खलाका साथ हामी उपस्थित भएका छौँ। श्रोता मित्र, यो कार्यक्रम तपाई प्रत्येक साताको शनिबार 10:15 बजेदेखि 11 बजेसम्म सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्जबाट सुन्दै आइरहनु भएको छ भने हाम्रो अनलाइन वेबसाइट www.shuklaphatakhabar.com login गरी विश्वभरि नै यो कार्यक्रम सुन्न सक्नुहुनेछ भने शुक्लाफाटा एफएमको फेसबुक पेजबाट पनि तपाई यो कार्यक्रम लाइभ सुन्न सक्नुहुनेछ। यो कार्यक्रम एबिलिज फाउन्डेसनको आर्थिक सहयोगमा शुक्लाफाटा एफएमसँगको सहकार्यमा राष्ट्रिय दृष्टिविहीन संघ नेपालले तयार पारेको हो। यो कार्यक्रममा हामी अपाङ्गताका सवाल उठान एवं निदान गर्नका निम्ति विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रमुख एवं पदाधिकारीसँग छलफल एवं बहस गर्नेछौँ। आजको कार्यक्रममा स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूका लागि बनेका नीति नियमका साथै अपाङ्गता भएका व्यक्तिहरूले भोग्दै आएका समस्याका बारेमा चर्चा एवं परिचर्चा गर्नेछौँ। त्यसका निमित्त हामी कार्यक्रमको पहिलो खण्डमा दोधरा चाँदनी नगरपालिकाका उपप्रमुख चिनी गिरीसँग कुराकानी गर्नेछौँ भने कार्यक्रमको दोस्रो खण्डमा बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक चन्दज्यूसँग कुराकानी गर्नेछौँ। श्रोता मित्र, विलम्ब नगरिकन म आजको कार्यक्रमतर्फ जोडिन चाहन्छु। दोधरा चाँदनी नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका निम्ति तयार पारेका ऐन कानुन र नीति नियमका बारेका साथै दोधरा चाँदनी नगरपालिकामा रहेका अपाङ्गता भएका व्यक्तिहरूका समस्याका बारे छलफल गर्नका निम्ति दोधरा चाँदनी नगरपालिकाका उपप्रमुख चिनी गिरीज्यू हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको सङ्केत मैले प्राविधिक मित्रबाट पाएको छु र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपप्रमुखज्यू, नमस्कार। यहाँलाई कार्यक्रम अपाङ्गता चेतनामा धेरै धेरै स्वागत छ।
मेरो पनि धेरै धेरै हजुरलाई स्वागत छ, धन्यवाद छ।
आराम हुनुहुन्छ?
नमस्कार छ, आराम छु, आराम चाहन्छु।
अनि दोधरा चाँदनी नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका समस्या समाधान गर्नका निम्ति जनप्रतिनिधिको तवरबाट के कस्तो भूमिका खेलेको छ, यही विषयबाट मैले कुराकानीको सुरुवात गर्न चाहन्छु।
म दोधरा चाँदनी नगरपालिकाले हजुरको अपाङ्गता भएका व्यक्तिहरूका लागि दृष्टिविहीन, अन्य शारीरिक अपाङ्ग अनि विभिन्न किसिमका अपाङ्गताका किसिमहरूका विषयमा जसै दोधरा चाँदनी नगरपालिकाको उपप्रमुखको हैसियतले अनि नगरपालिकाकै अपाङ्गता भएका व्यक्तिहरूको एउटा समिति पनि छ। को मेरो संयोजकत्वमा, उपमेयरको संयोजकत्वमा एउटा समिति छ। त्यो समितिमा हाम्रो महिला विकास प्रमुख अनि शिक्षा शाखा कार्यालय प्रमुख अनि त्यसपछि तपाईँको एकजना इलाका प्रहरी कार्यालयका प्रमुख, त्यस्तै गरेर शिक्षा प्रमुख गरेर दुईजना अपाङ्गता भएका व्यक्तिहरूबाट त्यो हामीले एउटा एकजना अभिभावकबाट, शिक्षकहरूबाट त्यसरी चाहिँ हामीले एउटा समिति बनाएका छौँ। त्यो समितिमा विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरूको निवेदन आवेदन फर्महरू आउँछन्। त्यो फर्म विभिन्न किसिमको जस्तै डक्टरी रिपोर्ट अनुसारले, जस्तै आँखा नेत्रहीन जो हुनुहुन्छ उहाँको लागि डक्टरी रिपोर्ट अनि उहाँको के अरे शारीरिक अपाङ्गताको डक्टरी रिपोर्ट, ती सबै रिपोर्टहरू सङ्कलन गरेर प्रमाणहरू जुटाएर उहाँहरूको हाम्रो महिनामा एकचोटि, अब धेरै फर्महरू भयो भने दुईचोटि बैठक बस्छ, नभए एकचोटि बैठक बसेर अब ती फर्महरूका बारेमा हामी निर्णय गर्छौँ।
अपाङ्गता भएका व्यक्तिहरू कसलाई हामीले राष्ट्रिय परिचय पत्र दिनुपर्ने, जस्तै क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग, चार किसिमका परिचय पत्रहरू छन्। अब एकदमै ओछ्यानबाट उठ्नै नसक्ने किसिमको, त्यस्तो किसिमको एकदमै धेरै अप्ठ्यारो स्थिति भएकाहरूलाई हामीले नीति निर्देशन अनुसारले क वर्गको प्रमाणपत्र, परिचय पत्र दिएका छौँ भने त्यस्तै प्रकारले अब बहु अपाङ्गता भएका, जस्तै बोल्न नसक्ने अथवा मानसिक त्यस्तो किसिमको अलि खलबलिएको अनि शारीरिक अपाङ्ग, यसै बहु अपाङ्गहरू छन् भनेपछि हामीले ख वर्गको परिचय पत्र दिने गरेका छौँ। अनि सामान्य किसिमको अथवा हात खुट्टा सामान्य एउटा अङ्ग मात्र भएकोलाई हामीले ग वर्गको, त्यस्तै प्रकारले सामान्य किसिमको अर्को प्रकारको लाई हामीले घ वर्गको, त्यसरी चाहिँ परिचय पत्र हाम्रो प्रत्येक महिनामा 8-10 जना, 10-12 जना त्यो परिचय पत्र, कहिले त 20-25 जना पनि पुग्छन् कुनै महिनामा। त्यसरी हामीले धेरैले परिचय पत्रहरू वितरण पनि गरेका छौँ। र त्यसै प्रकारले अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले गर्न सक्ने सहयोग नगरपालिकाबाट, जस्तै कोही बाहिरबाट आउनुहुन्छ भने पनि उहाँहरूलाई हामी सहयोग गर्ने गरेका छौँ। र यो नगरपालिकैभित्रका अपाङ्गता भएका व्यक्तिहरू जस्तै विभिन्न यहाँबाट हुने सहयोग नगरपालिकाबाट, जस्तै राहत वितरणमा उहाँलाई चाहिँ पहिलो प्राथमिकता दिने, अन्य जे जे सुविधाहरू छन् उहाँलाई पहिलो प्राथमिकता दिने यो नगरपालिकाले गरेका छ। त्यस्तै प्रकारले अब अपाङ्गता भएका व्यक्तिहरू अनि ज्येष्ठ नागरिक, बालबालिका, महिला, अनि यसरी भनेर एउटा महिला विकासले पनि हाम्रो शाखा छ, जो महिला शाखा छ, महिला शाखाबाट पनि यो हामीले आयोजना के अरे हाम्रो बजेटमा आउँदाखेरि त्यसरी चाहिँ अलग्गै बजेट छुट्याएको हुन्छ। उहाँले चाहिँ त्यसै उसमा कार्यक्रम गर्नुहुन्छ। त्यो त्यसै बजेटमा रहेर विभिन्न अपाङ्गता भएका व्यक्तिहरूका गोष्ठीहरू चलाउने, तालिमहरू चलाउने।
जस्तो उपप्रमुखज्यू, तपाईँ समन्वय परिचय पत्र निर्धारण समन्वय समितिको संयोजक पनि हुनुहुन्छ र परिचय पत्र दिँदाखेरि तपाईँले भोगेका के समस्याहरू के छन् भने ती समस्याहरूलाई कसरी तपाईँले चाहिँ समाधान गरिराख्नु भएको छ, यतातिर पनि हामी केही कुरा जान्न चाहन्छौँ।
अब समस्या त धेरै आउँछन् हेर्नुहोस्। अब पुराना परिचय पत्रहरू जहिले अब यो स्थानीय तह नहुनुभन्दा पहिले, निर्वाचन नहुनुभन्दा पहिला पनि अब जो जिल्लाले वितरण गरिरहेको थियो, जिल्लामा एउटा समिति थियो, त्यसको पनि त्यो समितिले वितरण गरिरहेका, जस्तै पहिला अब कसैले एकदमै अपाङ्गता नभएका व्यक्तिहरूका पनि कसैले अब सोचो बोचो लगाएर त्यस्ता किसिमका अपाङ्गता परिचय पत्रहरू दिएका पनि देखिएका छन् होइन। अनि त्यसपछि अब कसैले पाउनै पर्ने किसिमका मान्छेले पनि पाएका छन्, कसैले अब अलिकति अपाङ्गता भयो परिचय पत्र लगेर भत्ता खाइहाल्ने त्यस्तो किसिमको परिचय पत्रहरू पनि बनेका छन्। अब धेरै जसो त छैन, कोही कोही मात्र यस्ता परेका छन् र हामीले त्यसलाई पनि नवीकरण गर्ने भन्ने त्यस्तो किसिमको आइसकेपछि, नियम आइसकेपछि हामीले त्यसलाई पनि तिनीहरूलाई पनि तिनको कार्ड र तिनलाई पनि त्यहाँ चाहिँ रिन्यू गर्नका लागि हामीले त्यो समितिमा बोलाएर त्यो उहाँहरूको कार्ड लिएर त्यसपछि अब त्यसलाई चाहिँ उहाँको डकुमेन्ट अनुसारले अथवा उहाँलाई हेरेर त्यसरी हामीले चाहिँ त्यसको चाहिँ अब रातो कार्ड छ भने अब उहाँ चाहिँ त्यो रातो कार्ड दिन लायकको हुनुहुन्छ कि हुनुहुन्न, अब त्यो हेरेर अहिले पनि हेरेर हामीले त्यसलाई
जाँचबुझ गरेर परिचय पत्र दिइराख्नु भएको छ।
हजुर।
जस्तो उपप्रमुखज्यू, तपाईँ भनेको स्थानीय जनप्रतिनिधि र स्थानीय सरकार हो र अहिले अपाङ्गता भएका व्यक्तिहरूका निम्ति दोधरा चाँदनी नगरपालिकाले के कस्ता प्रकारका ऐन नियमहरू बनाइराखेका छ र के कस्ता प्रकारका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका निम्ति कार्यक्रमहरू तय गरिराखेका छ, यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब त्यसका बारेमा त हजुरको जस्तै अपाङ्गता भएका व्यक्तिहरूका लागि हामीले जुनसुकै कार्यक्रम गर्दाखेरि पनि अब जस्तै राहत वितरण गर्नु पर्यो अथवा केही प्राथमिकता दिनु पर्यो भने पहिलो उहाँलाई नै हामीले प्राथमिकता दिने भन्ने गरेका छौँ होइन। अर्को कुरा अब परिचय पत्र लिन आएका अपाङ्गता भएका व्यक्तिहरूलाई अब पहिले उहाँको फर्म दर्ता हुन्छ, उहाँले निवेदन दिनुहुन्छ। निवेदन दिएपछि त्यसपछि अब बैठक बसेर हामी तत्काल उहाँले कसरी राहत पाउन सक्नुहुन्छ त, उहाँले परिचय पत्र कसरी कार्ड प्राप्त गर्न सक्नुहुन्छ भनेर उहाँको चाहिँ सबै किसिम हेरेर, डक्टरी रिपोर्ट हेरेर हामीले त्यसरी चाहिँ उहाँलाई परिचय पत्र अब यहाँ त तपाईँको अहिलेसम्म 200-250 भन्दा बढी परिचय पत्र हामीले वितरण गरिसक्यौँ।
जस्तो उपप्रमुखज्यू, मैले जोड्न चाहेको के हो भने नगरपालिकाले जुन 22वटा कानुन आफैले बनाउने जुन नगरपालिकाको अधिकार क्षेत्र छ, त्यो 22वटा कानुन मध्येमा पनि अपाङ्गता भएका व्यक्तिहरूका निम्ति स्थानीय तहले आफ्नो प्रकारको कानुन बनाउने तपाईलाई जो संवैधानिक राइट छ, त त्यसका निम्ति अपाङ्गता भएका व्यक्तिहरूका निम्ति, अपाङ्गता भएका व्यक्तिहरूको गाँसबास कपासका निम्ति, रोजगारीका निम्ति कस्तो प्रकारको ऐन नियम बनाउनु भएको छ या बनाउने तयारीमा हुनुहुन्छ, यो बारेमा चाहिँ मैले जान्न चाहेको।
अब त्यसका लागि त हामीले तपाईँको यो महिला विकास छ। अब महिला विकास हामी सुरुमा अब त्यसरी बजेट छुट्याउँछौँ हजुरको। महिला विकास, ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू भनेर हामीले त्यसरी बजेट छुट्याएको हुन्छ। अनि त्यसै त्यो बजेटबाट खर्च हुने गरी त्यसरी चाहिँ उहाँले के कार्यक्रम माग गर्नुहुन्छ, उहाँले कस्तो किसिमको के अरे तालिमहरू, जस्तै सिपमूलक तालिमहरू अथवा के उहाँले के गर्न खोज्नु भएको छ, त्यो किसिमको चाहिँ हामीले उहाँले भने अनुसारले त्यसरी गर्ने भनेर हामीले त्यस्तो महिला विकासमा, महिला विकास, अब बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक, यस्ता व्यक्तित्वहरूलाई हेर्ने शाखा महिला शाखा हो। र हाम्रो अपाङ्ग हामीले दिने भनेको परिचय पत्र हाम्रो एउटा समिति छ, त्यो परिचय समितिमा त्यस्ता व्यक्तिहरूलाई, अपाङ्गता व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राखेर त्यो चाहिँ हामीले जुनसुकै जहिले पहिला पनि हामीले सुरुको वर्ष तपाईँको जस्तै नगरपालिकाबाट कसैलाई व्हिलचेयर चाहिएको छ, कसैलाई अब लट्ठी चाहिएको छ, अब त्यो हेरेर उहाँलाई सोधेर कस्तो किसिमको जाँचबुझ गरेर अनि डाक्टरबाट जाँचबुझ गराएर अब कस्तो किसिमको उहाँलाई त्यो चाहिँ आफूलाई सहायक सामग्रीहरू चाहिन्छ, त्यस्ता सामग्रीहरू, त्यस्ता व्हिलचेयरहरू, लट्ठीहरू अनि के के चाहिन्छ त्यो चाहिँ हामीले जस्तै जिल्लामा एनएनएसडब्लुले त्यो काम गरिरहेको थियो, त्यसैमा हामीले पनि पटक पटक उहाँलाई चाहिँ सहयोग गरेर त्यस्तो अब 1 लाख, 1.5 लाख, 60-70 हजार उहाँलाई चाहिँ त्यो सहायक सामग्रीका लागि हामीले उहाँलाई दिएर त्यसपछि तिनीहरूको जाँचबुझ गरेर तिनलाई फेरि त्यो नापसाप गरेर त्यसरी चाहिँ हामीले 2-3 पटक बाँडिसकेका छौँ सहायक सामग्री हजुरको। अब उहाँलाई चाहिँ सिपमूलक तालिमहरू लिएर उहाँहरूले केही सिप गरेर, सिप आर्जन गरेर उहाँहरूले चाहिँ त्यो आफूले चलाएर फेरि त्यो सधैँभरि त्यसैमा निर्भर हुने किसिमको त्यस्ता किसिमका तालिमहरू गर्नुपर्छ भन्ने हामीले मनसाय बनाएका छौँ।
रोजगारमूलक तालिमहरू सञ्चालन गर्ने तयारी गरिराख्नु भएको छ।
रोजगारमूलक तालिमहरू तालिम लिइसकेपछि उहाँले त्यसैलाई रोजगारीमूलक बनाएर आफूले चाहिँ त्यसैमा निर्भरता भएर त्यसरी चाहिँ आय आर्जन गरेर उनको घर परिवार चल्न सकोस्, उनीहरूलाई सहारा होस् भन्ने किसिमले हामीले चाहिँ गरेका छौँ।
जस्तो म्याडम, यहाँले रोजगारको विषयलाई सिपमूलक कार्यक्रम तय गरेर गरिरहेका छौँ भनेर भन्नुभयो। अहिले कोभिड-19 का कारण आम विश्व समुदाय नै आक्रान्त भएको बेलामा अन्य वर्गका निम्ति, महिला, दलित लगायतका विदेशबाट आएका वर्गका निम्ति रोजगारी दिने भनेर स्थानीय तह वा प्रदेश सरकारले रोजगारीको एउटा छुट्टै प्याकेज लिएको अवस्था र अपाङ्गता भएका व्यक्तिहरूका निम्ति, जो कोरोनाबाट प्रभावित अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका निम्ति रोजगारको छुट्टै प्याकेज नआएको अवस्था छ र यसका निम्ति जनप्रतिनिधिहरूले आवाज नउठाएको अवस्था हो या प्रदेश सरकार र सङ्घ सरकारले तपाईहरूको कुरा नसुनेको अवस्था हो, के हो उपप्रमुखज्यू, वास्तविकता हामीलाई जानकारी गराइदिनुहोस् न।
अब माथिबाट पनि त्यो छुट्टै त्यस्तो प्याकेज भनेर त आएको छैन, हेर्नुहोस् है। अब हामीले नगरपालिकैबाट अब कोही पनि अपाङ्गता भएका व्यक्तिहरू आउनुहुन्छ अथवा उहाँहरूलाई हामीले केही सहयोग गर्नुपर्छ भने हामीले त्यसरी सहयोग गरेका छौँ, होइन? अर्को कुरा अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट पनि हामीले त्यस्तो कोभिडबाट प्रभावित भएका अथवा त्यस्तालाई बढी प्राथमिकता, पहिलो प्राथमिकता दिने भन्ने किसिमको राज्यको नीति पनि छ, होइन? अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत त्यसरी पनि हामीले उहाँहरूलाई जति सक्नुहुन्छ उहाँहरूलाई चाहिँ अपाङ्गता भएका राहत वितरण गर्दाखेरि अरू अन्य प्राथमिकता राख्दाखेरि उहाँहरूलाई चाहिँ बढी चाहिँ ध्यानमा राख्नुहोस्, उहाँहरूलाई बढी समेटिनुपर्छ भन्ने कुराहरू हामी उहाँहरूसँग पनि गरिरहेका छौँ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका प्रमुखसँग पनि। त्यसरी चाहिँ अब यहाँ त्यत्रो अपाङ्गता भएका व्यक्तिहरूलाई त्यति चाहिँ उहाँहरूलाई अन्याय भएको छैन।
जस्तो उपप्रमुखज्यू, हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ र तपाईँको यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो। अन्तमा दोदरा चाँदनीमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई कुनै सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
अब दोदरा चाँदनीभित्र रहनुभएका सम्पूर्ण अपाङ्गता भएका व्यक्तित्वहरूका लागि अब दोदरा चाँदनी नगरपालिकाले तपाईहरूका लागि अब केही न केही कार्यक्रम ल्याउनेछ। त्यस्ता व्यक्तित्वहरूको छनौट गरी अथवा उहाँहरूको डाटा सङ्कलन गरी उहाँलाई चाहिँ पहिलो प्राथमिकतामा राखिनेछ। उहाँलाई अब आवश्यकता हेरेर, उहाँको आवश्यकता हेरेर अब कसै जस्तै कुनै कुनै अपाङ्ग भएका व्यक्तिहरूको घरै थिएन, त्यो घर बनाइदियौँ हामीले हजुरको, होइन? अब कोही आउँछन् भनेपछि अब उहाँहरूलाई चाहिँ त्यस्तो हामीले केही हुँदैन, यस्तो गर्दैन, उस्तो गर्दैन, हामीले त्यसरी फर्काएका छैनौँ उहाँहरूलाई। अब फर्काउने पनि छैन उहाँहरूलाई। सबैले राज्यले नै उहाँहरूको अपाङ्गता भएका व्यक्तिहरूको जसको कुनै सहारा हुँदैन, अब उहाँहरूले चाहिँ आफ्नै शरीर पनि गुमाइसक्नु भएको हुन्छ, होइन? अब त्यस्ता व्यक्तिहरूका लागि हामीले राज्यले पनि सोच्नुपर्छ, उहाँलाई पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने मान्यता हो। र यसमा दोदरा चाँदनी नगरपालिकाले पनि उहाँलाई चाहिँ एकदमै पहिलो प्राथमिकता राख्नेछ। अझ पनि हामीले डाटा सङ्कलन गरेर उहाँहरूका कस्ता किसिमका अपाङ्गता छन्, अब कोही त्यस्तो भित्रभित्र अब त्यस्तो जानकारीमा नआएको पनि हुनसक्छ।
उपप्रमुखज्यू, हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि शुक्लाफाटा एफएम र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब यो के अरे बीचबीचमा अब यहाँका विषयमा, दोदरा चाँदनी अपाङ्गताका विषयमा, महिलाका विषयमा, बालबालिकाका विषयमा, अन्य थुप्रै विषयमा चाहिँ जानकारी लिने दिने छलफलका लागि शुक्लाफाटा एफएमलाई पनि धेरै म धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो दोदरा चाँदनी नगरपालिकाका उपप्रमुख चिनी गिरीज्यू हुनुहुन्थ्यो। हामीले दोदरा चाँदनी नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका निम्ति निर्माण गरेका ऐन कानुन, नीति नियम र अपाङ्गता भएका व्यक्तिहरूका समस्याका बारेमा उहाँसँग छलफल गर्यौँ र सानो व्यापारिक विश्राम यतिखेर राख्न चाहन्छु र व्यापारिक विश्रामपछि बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक चन्दज्यूसँगको कुराकानी लिएर तपाईहरूको माझमा उपस्थित हुनेछु।
नमस्ते, धेरै दिनपछि भेट भयो। तिमीलाई कस्तो छ?
नमस्ते। के भन्नु खै, दिनभरि घरभित्र बस्नुपर्छ, त्यसैले होला मलाई त कस्तो मन भारी भए जस्तो लाग्छ। दिमागमा धेरै कुरा खेल्ने गरेको छ, एकदमै डर र चिन्ता लागिरहन्छ।
ए हो र?
अहिलेको यो महामारीको अवस्थामा मन भारी हुने, मनमा धेरै कुराहरू खेल्ने, डर चिन्ता लाग्ने प्राय धेरैलाई हुने गरेको पाइएको र यसले आफ्नो दैनिक गर्ने कामलाई नै असर गर्यो भने चाहिँ नजिकैको मनोपरामर्शकर्तासँग सहयोग लिइहाल्नुपर्छ है। अथवा यसको लागि CMC नेपालको पैसा नलाग्ने फोन 1660 018 5080, नम्बर पुनः एकपटक 1660 018 5080मा फोन गरेर मनोपरामर्शकर्तासँग सहयोग लिन पनि सकिन्छ। विश्वास गर, तिम्रा सबै कुरा गोप्य रहन्छ है।
एबिलिस फाउन्डेसनको आर्थिक सहयोगमा राष्ट्रिय दृष्टिविहीन संघ नेपाल र शुक्लाफाटा एफएमद्वारा जनहितमा जारी सन्देश।
आदरणीय श्रोता, हामी कार्यक्रम अपाङ्गता चेतनाबाट बोलिरहेका छौँ र अपाङ्गता चेतनाको छैटौँ श्रृङ्खलामा छौँ यतिखेर हामी। र आज हामी स्थानीय तहले अपाङ्गता भएका व्यक्तिहरूका निम्ति निर्माण गरेका ऐन नियमका साथै अपाङ्गता भएका व्यक्तिहरूले भोगेका समस्याका बारेमा छलफल गरिरहेका छौँ। र अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक चन्दज्यू जोडिसक्नु भएको सङ्केत मैले प्राप्त गरेको छु। अशोक सर, कार्यक्रम अपाङ्गता चेतनामा यहाँलाई धेरै धेरै स्वागत छ। हेलो, टेलिफोनमा केही समस्या आएको छ र हाम्रो प्राविधिक मित्रले टेलिफोन सम्पर्कमा हाम्रो अशोक कुमार चन्दज्यूलाई, जो बेतकोट नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ, उहाँलाई जोड्दै हुनुहुन्छ। र आजको छलफलमा हामी अपाङ्गता भएका व्यक्तिहरूका लागि स्थानीय तहले निर्माण गरेका ऐन कानुन र अपाङ्गता भएका व्यक्तिहरूका समस्याका बारेमा छलफल केन्द्रित गरिरहेका छौँ। र स्थानीय तहले अपाङ्गता भएका व्यक्तिहरूका निम्ति छुट्टै कानुन बनाउने राइट छ र त्यो कानुन स्थानीय तहले कसरी बनाइरहेका छन्, बनाउन लागेका छन् वा बनाइसकेका छन्, त्यो विषयमा हामी आजको छलफल केन्द्रित गर्नेछौँ। र पुनः बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दज्यू हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ भन्ने सङ्केत हाम्रो प्राविधिक मित्रले गरिसक्नु भएको छ। अशोक सर, नमस्कार, यहाँलाई अपाङ्गता चेतनामा धेरै धेरै स्वागत छ। हेलो, पुनः टेलिफोन सम्पर्कमा केही कठिनाइ आएको छ र सानो व्यापारिक विश्राम पश्चात हामी पुनः अशोक चन्दज्यूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ।
नमस्ते, धेरै दिनपछि भेट भयो, तिमीलाई कस्तो छ?
नमस्ते, के भन्नु खै, दिनभरि घरभित्र बस्नुपर्छ, त्यसैले होला मलाई त कस्तो मन भारी भयो जस्तो लाग्छ। दिमागमा धेरै कुरा खेल्ने गरेको छ, एकदमै डर र चिन्ता लागिरहन्छ।
ए हो र? अहिलेको यो महामारीको अवस्थामा मन भारी हुने, मनमा धेरै कुराहरू खेल्ने, डर चिन्ता लाग्ने प्राय धेरैलाई हुने गरेको पाइएको र यसले आफ्नो दैनिक गर्ने कामलाई नै असर गर्यो भने चाहिँ नजिकैको मनोपरामर्शकर्तासँग सहयोग लिइहाल्नुपर्छ है। अथवा यसको लागि CMC नेपालको पैसा नलाग्ने फोन 1660 018 5080, नम्बर पुनः एकपटक 1660 018 5080मा फोन गरेर मनोपरामर्शकर्तासँग सहयोग लिन पनि सकिन्छ। विश्वास गर, तिम्रा सबै कुरा गोप्य रहन्छ है।
एबिलिस फाउन्डेसनको आर्थिक सहयोगमा राष्ट्रिय दृष्टिविहीन संघ नेपाल र शुक्लाफाटा एफएमद्वारा जनहितमा जारी सन्देश।
हामीसँग केही टेक्निकल प्रब्लमका कारण यतिखेर अशोक चन्द सर जोडिसक्नु भएको थिएन र अहिले उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको भन्ने सङ्केत प्राविधिक मित्रले मलाई गरिराख्नु भएको छ। स्वागत छ अशोक सर, कार्यक्रम अपाङ्गता चेतनामा यहाँलाई।
धन्यवाद बलराम सर।
आराम हुनुहुन्छ?
सन्चै छु, तपाईँ?
एकदम आराम छु सर। बेदकोट नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका समस्या समाधान गर्नका निम्ति जनप्रतिनिधिको तवरबाट के कस्तो भूमिका खेलेको छ सर? यहीँबाट कुराकानीको मैले सुरुवात गर्न चाहे।
सर्वप्रथम त यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर बेदकोट नगरपालिकाका सन्दर्भमा केही विचार प्रवाह गर्नुभएकोमा शुक्लाफाटा एफएम र यो एफएम सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मुख्य रूपमा बेदकोट नगरपालिका को यो अपाङ्गता भएका अपाङ्गताको क्षेत्रमा काम गर्नुपर्ने कुराहरू जे थियो, हामीले पहिलादेखि नै यसका बारेमा अत्यन्तै संवेदनशील थियौँ। मुख्य रूपमा संरचनालाई अपाङ्गता मैत्री बनाउने कुरामा हामीले ध्यान दिएका छौँ। यहाँको के अरे सरकारी संरचना बनाउने कुराहरू, जस्तो हामीले स्वास्थ्य चौकीका कुराहरू, विद्यालय भवनका कुराहरू, त्यसै गरेर वडा कार्यालय भवनका कुराहरू, त्यसै गरेर के अरे हाम्रो यो नगरपालिकाबाट विभिन्न किसिमका पुस्तकालय होस्, के अरे यो कवर्ड हलको कुराहरू भयो, क्रिकेट स्टेडियमका कुराहरू, खेलकुदका क्षेत्रमा, त्यसै गरेर जनप्रतिनिधिहरू बस्ने ती सम्पूर्ण कार्यालयहरूलाई हामीले व्यवस्थित रूपमा अगाडि के अरे निर्माण गर्नका निमित्त हामीले अपाङ्गता मैत्री बनाउने कुरालाई हामीले बढी प्राथमिकता हामीले दिएका छौँ। त्यसै गरेर यो अपाङ्गताको क्षेत्रमा जुन किसिमको काम गर्नका निमित्त हामीले केही समस्याहरू हामीले देखेका छौँ, त्यसका निमित्त हामीले कार्यविधि बनाएर कामहरू अगाडि गर्ने कुराहरूलाई हामीले अगाडि सारेका छौँ। जस्तो कानुन बनाउनु पर्ने कतिपय कुराहरू थियो, कानुन बनाउँदाखेरि कानुनका विभिन्न किसिमका छलफलहरू चलाउनु पर्ने थियो, त्यसका कारणले गर्दाखेरि अलिअलि ढिलो भएको छ। यो आर्थिक के अरे यो आगामी नगरसभाबाट हामीले केही कानुनको ड्राफ्टहरू बनाएका छौँ, त्यसमा हामीले छलफल गरेर त्यसलाई पारित गरेर ती कार्यक्रमहरू अगाडि बढाउने कुरालाई हामीले ध्यान दिएका छौँ। खास गरी हामीले यो स्वास्थ्य शिविर सञ्चालन गर्ने कुराहरू, औषधि उपचार गर्ने कुराहरूलाई र जो स्वास्थ्य उपचार नपाएर जो एउटा समस्यामा परिरहेका छन् उहाँहरूको के अरे स्वास्थ्य उपचार गर्नका निम्ति हामीले केही सहयोग गर्ने कुराहरू हामीले गरिरहेका छौँ। त्यसै गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयरको आवश्यकता भएका कतिपय ठाउँमा हामीले व्हिलचेयर वितरण गरेर त्यो एउटा समाधान गरेका छौँ। त्यसै गरेर न्यानो लुगा वितरण गर्ने कुराहरू, त्यसै गरेर खेलकुदका क्षेत्रमा पनि अपाङ्गता भएका र अपाङ्गता को सहभागिता हुने खेलकुदका कार्यक्रमलाई हामीले विभिन्न किसिमका खेलकुदका सामग्रीहरू दिने कुराहरू, आर्थिक रूपमा पनि व्यवस्थापन गरिदिने कुराहरूलाई हामीले काम अगाडि सारेका छौँ। र मुख्य रूपमा खास गरी अपाङ्गता भएका व्यक्तिहरूको जुन किसिमको एउटा समस्या छ, त्यो समस्या समाजले कुनै पनि किसिमले हेलो होचो गरेर होच्याउने किसिमले त्यस्ता कुराहरू नहोस् भन्नका निमित्तले हामीले त्यो चेतनामूलक कार्यक्रमहरू विभिन्न किसिमका वडाका जनप्रतिनिधिहरू, कर्मचारीहरूलाई पनि हामीले त्यसरी तालिम दिएका छौँ। सहकारी सङ्घ संस्थाहरूलाई पनि हामीले ती किसिमका कामहरूबाट एउटा नेपाली नागरिक, ती नेपाली नागरिकहरूलाई कुनै पनि मानेमा, कुनै पनि सन्दर्भमा र त्यस्तो किसिमको एउटा उहाँहरूको मनस्थितिमा र उहाँहरूको मानसपटलमा त्यस्तो प्रभाव नपरोस्, हाम्रो केही कारणले गर्दाखेरि त्यो समस्याहरू भयो भन्ने कुरा उहाँलाई नपरोस् भन्नका निमित्त हामीले अत्यन्तै संवेदनशील भएर त्यस्ता चेतनामूलक कार्यक्रमहरूलाई पनि हामीले अगाडि सारेका छौँ। त्यसै गरेर आयमूलक र सीमूलक कार्यक्रमहरू के के गर्न सकिन्छ भनेर हामीले केही एक दुई वर्ष पहिलादेखि हामीले त्यो कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ। त्यसै गरेर हामीले अपाङ्गता परिचय पत्र दिने सन्दर्भमा पनि हामीले बेदकोट नगरपालिकाले कार्यविधि बनाएको छ। त्यो कार्यविधि पास गरेर अपाङ्गता भएका व्यक्तिहरू र सङ्घ संस्थाहरूसँग बसेरै हामीले उहाँहरूको समिति बनाउने कुराहरूलाई हामीले मुख्य रूपमा ध्यान दिएर कामहरू अगाडि बढाएका छौँ।
जस्तो सर, सामाजिक रूपमा वा धार्मिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई जुन अर्कै ढङ्गबाट, विभेदकारी ढङ्गबाट हेर्ने गरिएको छ र सामाजिक रूपमा र धार्मिक रूपमा चाहिँ जस्तो विभिन्न कुराहरू छ, जस्तो गरुड पुराणदेखि लिएर अन्य पुराणहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई होच्याएको अवस्था छ र यी कुराहरूलाई चाहिँ निर्मूल गर्नका निम्ति नगरपालिकाको तवरबाट जनप्रतिनिधिहरूलाई कस्तो प्रकारको जनचेतनाहरूको कार्यक्रमहरू गर्नुभएको छ र ती कार्यक्रमहरूले समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई जुन हेप्ने प्रवृत्ति थियो त्यसलाई चाहिँ कसरी चाहिँ समाधानतिर लैजानु भएको छ सर?
मुख्य रूपमा सामाजिक रूपमा र धार्मिक र सांस्कृतिक रूपमा जुन किसिमको विभेद पूर्ण रूपमा जुन किसिमको परम्पराहरू थिए, हिजोका संस्कृतिहरू थिए, हिजोका जुन सभ्यता थिए, ती सभ्यता संस्कृति लाई करेक्सन गर्नुपर्छ र उहाँहरूका राम्रा चिजहरूलाई हामीले बोक्ने र नराम्रा चिजहरूलाई हामीले मिल्काउनुपर्छ। त्यस कारणले गर्दाखेरि हिजोका कारणले गर्दाखेरि चाहे गरुड पुराणको कुरा होस्, चाहे अन्य धार्मिक संस्कृतिका क्षेत्रमा अपाङ्गता भएका मानिसलाई हेलो गराउने, उनीहरूलाई विभिन्न किसिमको सम्मानमा अवरोध हुने खालका जुन किसिमका कुराहरू छन्, यो कुनै पनि हिसाबमा नेपाली समाजका लागि गणतान्त्रिक मुलुकका निमित्त सही हुने कुरा होइन। त्यस कारणले गर्दाखेरि त्यो समाजमा रहेका त्यस्ता केही पनि अझ पनि त्यस्ता अवशेषहरू छन् भने ती अवशेषहरूलाई हटाउनुपर्छ। हामीले मुख्य रूपमा समाजमा चेतनाको विकास गर्ने मुख्य कुरा हो। नेपाली समाज अहिले हिजोको भन्दा धेरै चेतनाका हिसाबले अगाडि पुगेको छ। मलाई लाग्छ साउथ एसियामै चेतनाका हिसाबले नेपाली समाज अग्रभागमै रहेको छ। त्यस कारणले मानिसका स्वभावजन्य कुराहरू पनि हुन्छन्। मान्छे लामो समय वर्ष 60-70 वर्षदेखि नेपाली समाजमा बसिरहेको छ र उमेरको उत्तरार्धमा आइसकेपछि उसको रहन सहन, उसका आनी बानीहरू, उसका व्यवहारहरूलाई परिवर्तन हुन सकेन। त्यस कारणले गर्दाखेरि कहीँ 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 न कहीँ यस्ता समस्याहरू छन्, कहीँ न कहीँ अवशेषका रूपमा यस्ता कुराहरू रहेका छन् र यी कुराहरूलाई पनि हामीले हटाउँदै जानुपर्छ। हाम्रो पुस्ताभन्दा पनि हामीले अघिल्लो पुस्ताबाट जे कुराहरू हाम्रो पुस्तामा सुम्पिनु पर्ने हो, जुन कुरा हामीले एउटा राम्रो सभ्यता, राम्रो संस्कृति, राम्रो जुन किसिमको एउटा हाम्रो त्यो एउटा मौलिकता छ, त्यो मौलिकताभित्र हामीले काम गरिरहेका छौँ र त्यो मौलिकता पनि परिमार्जित भएर हामीले त्यो क्षेत्रमा राम्रो कसरी गर्न सकिन्छ, सभ्य र सुसंस्कृत समाज निर्माण गर्नका निम्ति सबैले समान ढङ्गले अगाडि बढाउनुपर्छ र जुन एउटा राज्यको तर्फबाट हिजो राज्यको तर्फबाट पछाडि पारिएको वर्ग छ अथवा पहुँच नभएको वर्ग छ, त्यसलाई पनि आफू सरह अथवा अरूभन्दा माथि कसरी बढाउन सकिन्छ, त्यसका निमित्त सामाजिक क्षेत्रमा गर्नुपर्ने कुराहरू, त्यसका निमित्त सांस्कृतिक क्षेत्रमा गर्नुपर्ने कुराहरू, त्यसका निमित्त धार्मिक क्षेत्रमा गर्नुपर्ने कुराहरू र त्यसका रूपमा लगायतका भौतिक संरचना निर्माण गर्नुपर्ने कुराहरूमा बेतकोट नगरपालिका लागि रहन्छ र लागि परिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यस्ता विभेदपूर्ण कुराहरू गर्नमा कुनै पनि तरिकाले, कुनै पनि हिसाबमा त्यस्ता कुराहरू आग्रह र पूर्वाग्रह राखेर फेरि पनि मानिसहरूमा त्यो किसिमको एउटा हेलो होच्याइ गर्ने कुराहरू त्यो सही हुन सक्दैन। त्यसका निमित्त कानुन बनाएर कडाभन्दा कडा कारवाही गर्ने कुराहरू, उहाँलाई समाजमा सामाजिक रूपमा पनि आत्मसम्मानका साथ उभिएर सामाजिक क्षेत्रमा काम गर्ने जुन किसिमको अवसर र वातावरण बनाउने कुरामा हामी लागिरहन्छौँ।
जस्तो अशोक सर, अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी का लागि जुन अहिले कोभिड-19 का कारण विश्व नै आक्रान्त भएको बेलामा विभिन्न अन्य वर्गका निम्ति जस्तो जनजाति, महिला, दलित, विदेशबाट आएका व्यक्तित्वहरूका लागि जो रोजगारीमूलक कार्यक्रमहरू भएको छ र अपाङ्गता भएका व्यक्तिहरूका निम्ति त्यस्तो रोजगारमूलक कार्यक्रम नभएको अवस्था छ र यसका निम्ति जनप्रतिनिधिहरू चुकेको हो वा जनप्रतिनिधिहरूले आवाज उठाउँदा उठाउँदै पनि प्रदेश सरकार र स्थानीय सरकारले तपाईहरूले भनेको कुरालाई नटेरेको हो या अपाङ्गता भएका व्यक्तिहरूलाई होच्याएको अवस्था हो? जस्तो नेपालको संविधानले नै सबै नेपालीलाई रोजगारीको ग्यारेन्टी गरेको बेलामा यो कोभिडको बेलामा चाहिँ अन्य समुदायले चाहिँ रोजगारीको सुनिश्चितता पाएको तर अपाङ्गता भएका व्यक्तिहरूले नपाएको अवस्था छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
निश्चित रूपमा नेपालमा जुन किसिमको विश्व महामारीको प्रकोप, कोरोनाको प्रकोप नेपालीमा पनि पर्यो, त्यसबाट नेपालीहरू धेरै पनि आक्रान्त र प्रभावित भएको कुरा साँचो हो। खास गरी नेपालभित्र र नेपाल बाहिर रहेका, नेपालको भूगोलभित्र रहेका नेपालीहरू र नेपालको भूगोलभन्दा बाहिर रहेका नेपालीहरूको जुन किसिमको एउटा समस्या र पीडाहरू थियो, त्यो पीडा जुन जसले रोजगारी गुमाएका, कोभिडका कारणले गर्दाखेरि रोजगारी गुमाएका थिए, जो आत्मनिर्भर हुन खोजिरहेका थिए उनीहरूले आत्मनिर्भर हुनबाट वञ्चित भएका थिए, जो स्वरोजगारमा थिए रोजगारी गुमाएका थिए, यी मानिसहरूलाई कृषि र पशुपालनको क्षेत्रमा केही गर्न सकिन्छ कि भनेर बेतकोट नगरपालिकाले 420 जनालाई रोजगारी दिने किसिमले हामीले त्यो कार्यक्रम अगाडि सारेका छौँ। युएनडिपी र हाम्रो साझेदारीमा युएनडिपीको 50%, 50% बेतकोट नगरपालिकाको साझेदारीमा हामीले कार्यक्रम गरेका छौँ। यसमा अपाङ्गता भएका मानिसहरूलाई पनि हामीले प्राथमिकता दिएका छौँ र यो क्षेत्रमा यदि जुन सङ्ख्या छ त्यो सङ्ख्या जति विस्थापित भएका छन् त्यो ठुलो सङ्ख्यालाई हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ। अब त्यो ठुलो सङ्ख्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा पनि हामी अब फेरि त्यो समीक्षा गर्ने बेला भएको छ। त्यसलाई समीक्षा गरेर हामीले अझ राम्रो यो कार्यक्रम राम्रो प्रभावकारी भयो कि भएन, यसमा सबै समुदायका मानिसहरू समेटिए कि समेटिएनन्, यसमा हामीले अझ सबैलाई समेट्नका निमित्त के गर्नुपर्छ र त्यसका निमित्त पनि अपाङ्गता भएका मानिसहरूलाई रोजगारी सिर्जना गर्ने कुराहरूमा के गर्न सकिन्छ भन्ने बारेमा हामी समीक्षा गर्छौँ। निश्चित रूपमा पनि प्राथमिकता अपाङ्गता भएका मानिसलाई यो रोजगारी गुमाएर अपाङ्गता भएका मानिसलाई प्राथमिकता दिने नै हाम्रो लक्ष्य हो, उद्देश्य हो। त्यस कारणले हामी काम गर्छौँ। अस्ति मात्रै एकजना मसला उद्योग सञ्चालन गर्दै आउनुभएको थियो, यो कोभिडका कारणले समस्या भएको थियो, हामीले उहाँले आउनुभएको थियो, उहाँले प्रपोजल पेस गर्नुभएको छ। हामीले उहाँलाई कसरी सहयोग गर्न सकिन्छ, कार्यविधि चेन्ज गरेर भए भने पनि उहाँलाई सहयोग गर्ने किसिमको कुराहरू छ। त्यसै गरेर कतिपय सन्दर्भमा कार्यविधिले समेट्न नसकेको कुराहरूलाई हामीले नसमेटेका कारणले सम्बोधन गर्न सकेनौँ। अब कार्यविधि नै चेन्ज गरेर भए पनि अब कोभिडबाट विस्थापित भएकाहरू जसले रोजगारी गुमाएका छन्, जो अपाङ्गता क्षेत्रमा लामो समयसम्म काम गरिरहेका छन् र अपाङ्गता भएकै कारणले भएका छन्, उहाँहरूलाई हामीले रोजगारी कसरी दिन सकिन्छ भनेर उहाँहरूको अनुकूल हुने गरेर हामीले उहाँहरूको रोजगारी सिर्जना मात्रै हुने उहाँलाई सुनिश्चित कसरी गर्न सकिन्छ भनेर त्यो कार्यविधि कानुन बनाउने कुरामा हामी लागिरहेका छौँ। त्यसो भयो भने यो अहिलेसम्म काम गरेको समीक्षा गर्दै थप कामका निमित्त हामीले त्यही अपाङ्गता भएका व्यक्तिलाई रोजगारी दिने कुरामा हामी लाग्छौँ।
जस्तो सर, हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। बेतकोट नगरपालिकाभित्र बसोबास गर्ने अपाङ्गता भएका व्यक्तिहरूका लागि स्थानीय सरकारको प्रमुखको रूपमा के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
हजुर, अपाङ्गतामा रहेका, अपाङ्गताको क्षेत्रमा काम गरिरहेका धेरै सङ्घ संस्थाहरू बेतकोट नगरपालिकामा छन्। उहाँहरूलाई पनि पारदर्शीपूर्ण ढङ्गले काम गर्नका निमित्त हामी विनम्रतापूर्ण ढङ्गले हामीले अनुरोध गर्छौँ र अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले के काम गरिरहेका छन्, त्यसमा हाम्रो तर्फबाट के काम गर्न सक्नुपर्छ, के काम गर्दा राम्रो हुन्छ भनेर हामी उहाँसँग बसेर छलफल पनि गर्छौँ। साझेदारी गर्न सकिन्छ, सहकार्य गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यो जुन सङ्घ संस्थाले काम गरिरहेका छन् अपाङ्गताका क्षेत्रमा हामी त्यो काम गर्छौँ, उहाँहरूसँग मिलेरै काम गर्छौँ। र त्यो बाहेक बेतकोट नगरपालिकाले एक्लैले गर्नुपर्ने कामहरूका सन्दर्भमा अपाङ्गताभित्र पनि धेरै किसिमका अपाङ्गता भएका मानिसहरू छन्, के अरे धेरै प्रकारका छन् र त्यस कारणले गर्दाखेरि उहाँहरूको अलग अलग सेक्टरमा कसरी काम गर्न सकिन्छ, अपाङ्गता भएका मानिसहरू जुन किसिमले एउटा समाजमा स्थापित गर्नका निमित्त, समाजमा उहाँहरूलाई आत्मनिर्भर बनाउनका निमित्त, उहाँहरूलाई स्वरोजगार बनाउनका निमित्त के काम गर्न सकिन्छ, सिपयुक्त कार्यक्रम गरेर सिपयुक्त बनाएर हुन्छ कि दक्षता बनाएर हुन्छ कि उहाँहरूलाई उद्यमशील अथवा तालिम दिएर उद्यमी बनाएर हुन सक्छ कि के काम गर्न सकिन्छ, त्यसका बारेमा हामी छलफल गरिरहेका छौँ। र आगामी दिनमा पनि यसमा छलफलको निष्कर्ष हाम्रो के हुन्छ भने कम्तीमा पनि हाम्रो परिणाम राम्रो, रिजल्ट राम्रो, रिजल्टले भोलि कम्तीमा अपाङ्गता भएका मानिसहरूमध्ये यति मानिसलाई हामीले यो वर्ष रोजगारी दियौँ, यति मान्छेलाई हामीले सिपयुक्त बनायौँ, यति मान्छेलाई हामीलाई योग्य मान्छे बनायौँ भनेर हामीले त्यो किसिमको एउटा सबै दुनियाँका सामु आफूलाई गर्व हुने किसिमले हामीले काम गर्न खोजिरहेका छौँ। यसमा हामीले त्यो किसिमको एउटा अपाङ्गता मैत्री कानुन बनाउने कुराहरू, अपाङ्गता मैत्री संरचना निर्माण गर्ने कुराहरू, अपाङ्गता मैत्री कार्यशैली निर्माण गर्ने कुराहरू जनप्रतिनिधि कर्मचारीहरूका सन्दर्भमा हामीले भनिरहेका छौँ। यसमा हाम्रो तर्फबाट फेरि पनि कमजोरी भयो भने हामी ती कमजोरीलाई नदोहोऱ्याउने गरेर फेरि अपाङ्गता भएका क्षेत्रमा अपाङ्गताहरूका निमित्त के काम गर्न सकिन्छ यसको हामीले कार्ययोजना बनाएर हामी अगाडि बढ्छौँ। यहाँ रहेका राजनीतिक पार्टीहरू, यहाँ रहेका जनप्रतिनिधिहरू, यहाँ रहेका अपाङ्गताका क्षेत्रमा काम गर्ने समूह र सङ्घ संस्थाहरूसँग हामीसँग बसेर छलफल गरेर जनप्रतिनिधिहरू र सबै उहाँहरूले भने जस्तो सबैले एकै ठाउँमा बोलाएर छलफलबाट एउटा जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्षलाई बोकेर आगामी दिनमा अपाङ्गताका क्षेत्रमा र अपाङ्गताका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग हामी साझेदारी सहकार्य द्वारा को क्षेत्रमा हामी काम गर्न खोजिरहेका खोज्छौँ।
अवश्य पनि प्रमुखज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि शुक्लाफाटा एफएम र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूले जुन किसिमको एउटा समय मिलाएर मलाई शुक्लाफाटा एफएम मा बोलाएर जुन किसिमको एउटा आफ्ना अभिव्यक्ति र बेदकोट नगरपालिकाका धारणाहरू, विचारहरूलाई आम नागरिक समक्ष सम्प्रेषण गर्ने जुन एउटा मौका दिनुभएको छ, त्यसका निमित्त म व्यक्तिगत रूपमा र नगरपालिकाको तर्फबाट श्री बलराम पन्तज्यू र शुक्लाफाटा एफएम र यसका प्राविधिक लगायत सम्पूर्ण परिवार, शुक्लाफाटा एफएम परिवारलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक चन्दज्यू। लौ त आदरणीय श्रोता, आज हामीलाई निर्धारित गरिएको समय समाप्तिको सङ्केत प्रविधि संयोजनमा रहनुभएका मित्र मोहन ओझाज्यूले गरिसक्नु भएको छ। अर्को साता पुनः यस्तै विषयवस्तु लिएर उपस्थित हुने बाचा बन्धन गर्दै आजलाई कार्यक्रमबाट प्रविधि संयोजनतर्फका मित्र मोहन ओझालाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक बलराम पन्त पनि छुट्टिने अनुमति चाहन्छु। नमस्कार।